हामीले के भनेका छौँ भने जनै हराएको मान्छे, सम्बन्धका धागाहरू भनेपछि त्यो सम्बन्ध दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है। मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि। छलकपट नगरौँ है, नहिँडौँ ढाँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर। जय बोलो श्रीमद् भागवत पुराणको। महाराज परीक्षित अब के सुन्न चाहे बक्सिन्छ भन्दा।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो
आज पशुपतिमा जारी विराट ज्ञान महायज्ञको डे 2 अर्थात् आज दोस्रो दिन।
प्रयागको क्षेत्रमा, पुण्य पावन क्षेत्रमा
दोस्रो दिन आज कुन कुन कलाकार यहाँ आएका छन् त हामी तपाईँलाई देखाउनेछौँ।
अनेक ऋषिहरूका बीचमा सूतजी महाराजको आगमन हुन्छ।
आज the voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डे सँगै वरिष्ठ अभिनेता भोलाराज सापकोटा आज यो स्टेजमा आउनुभएको छ।
प्रयागराजको त्यो पावन धरतीको महत्व छुट्टै छ।
यो स्टेजमा आएर भोलाराज सापकोटा जो गायक त हुनुहुन्न, उहाँले पनि भजन गाउने कोसिस गर्नुभयो।
धर्म क्षेत्रे महाक्षेत्रे
यति मात्र होइन, the voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डे आफैले मजाले भजन गाउनुभएको छ।
Ganga कालिन्दी संगमे
सँगै उहाँहरू दुवैजना यही भदौ 6 गतेबाट रिलिज हुने तयारीमा रहेको जनै हराएको मान्छेमा अनुबन्ध हुनुहुन्छ।
प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि।
अर्थात् भोलाराज सापकोटाको अभिनय जनै हराएको मान्छेमा छ भने प्रोसेस पाण्डेको गायन जनै हराएको मान्छेमा रहेको छ।
त्यो प्रयागराजको पावन क्षेत्रमा
आउनुहोस्, यहाँका केही झलकहरू देखाउनेछौँ र सँगसँगै भोलाराज सापकोटा र प्रोसेस पाण्डेसँगको कुराकानी पनि।
तप भजन।
वास्तविक भन्यो भने सफल भएको छ र महाराजजीलाई हामीले स्वागत गर्न पाएका आउनु भएको छ र माता पितालाई त अगाडि नै ल्याएर राख्दा राम्रो है। यसो अगाडि आएर राधिका दिदी हटाएर मार्ग प्रशस्त गरिदिनुहुन्छ, अर्थात् भनौँ हाम्रो मार्गका अनेकौँ बाधा अडचनहरूलाई हटाउने सामर्थ्य गुरुसँग छ। आजको बसाइ विधिसङ्गत ढङ्गले प्रारम्भ हुनेछ। तसर्थ हाम्रा।
हामी यति बेला पशुपति मन्दिर परिसरमा छौँ। श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको आज दोस्रो दिन हो। दोस्रो दिनमा हामीसँग अहिले लोकप्रिय अभिनेता जो नेपाली चलचित्र नेपाली नाटकै भनेर हुर्किँदै आज उहाँको अहिलेसम्मको जीवन अभिनयकै लागि दिइरहनुभएका भोलाराज सापकोटा हुनुहुन्छ, जसको चलचित्र आइरहेका हुन्छन् र अब चाहिँ भदौ 6 गतेबाट जनै हराएको मान्छे आउँदैछ। सँगसँगै हामीसँग the voice of Nepal season 6 का विजेता गायक प्रोसेस पाण्डे हुनुहुन्छ। भर्खर भर्खर विजेता हुनुभएको, एकदमै व्यस्तता उहाँको, र उहाँले पनि भर्खरै मात्रै जनै हराएको मान्छेबाट फिल्मको गायनमा डेब्यू गर्नुभएको। दुवैजनालाई हार्दिक स्वागत गर्छु यो माइकमा।
धन्यवाद।
हस्, धन्यवाद।
भोला दाइ, अब हजुरबाट सुरुवात गर्न मन लाग्यो। यो पवित्र ठाउँमा आइरहँदाखेरि के भन्नुहुन्छ आजको दिन? अब साउन होइन, यो साउनको 1 गतेबाट सुरु भएको छ, दोस्रो दिन तपाईँ आउनुभएको छ, के भन्नुहुन्छ यहाँ अहिले?
मेन कुरा चाहिँ मेरो पनि साउन महिनामा लगभग धेरै वर्ष भइसक्यो म हेटौँडाबाटै नाटक गर्दाखेरि साउन एक महिना चाहिँ म अलि पवित्र भएर बस्ने काम गर्छु। अनि अर्को कुरा चाहिँ यो धर्म भन्नासाथ यो चाहिँ एउटा संविधान हो जस्तो लाग्छ। हामी सबैलाई बाँच्नलाई अनुशासित हुनका लागि यस्तो पवित्र ठाउँमा आएर, मेरो नाम पनि भोला भएको हुनाले भोलाको ठाउँमा आउँदा त एकदम म त के भन्छु भने यो चाहिँ एकदम आध्यात्मिक ठाउँ हो। यहाँ आउँदा मलाई चाहिँ व्यक्तिगत रूपमा आनन्द मिल्छ।
ओके प्रोसेस, अब तपाईँ त भजन पनि गाउनुभयो होइन, तपाईँ गीत त फिल्ममा पनि छ, यो अवसरमा अहिले के भन्न मन लागिरहेको छ तपाईँलाई? अहिले थुप्रै भक्तजनहरूले सुन्नुभयो होइन, तपाईँ फुलमाला, तपाईँ दुबोको मालाले सजिनु भएको छ, कस्तो लागिरहेको छ आज?
एकदम खुसी लागिरहेको छ। अब मैले पनि अब जनै हराएको मान्छे फिल्ममा चाहिँ गायन यात्रा डेब्यू गर्ने मौका पाएँ। र साथसाथै अब एकदम हाम्रो अग्रज कलाकार, नेपालमा मात्र नभएर बलिउडमा पनि तहल्का मचाइसक्नुभएका आदरणीय भोलाराज सापकोटा सरसँगै बसेर यसरी इन्टरभ्यू दिन पाउनु त झन् भाग्यको कुरा हो मेरो लागि। एकदम खुसी लागिरहेको छ।
भोला दाईको अभिनय कतिको हेर्नु भएको थियो?
हजुर, हेरेको।
अब पछिल्लो फिल्म त दाईको पूर्णबहादुर नै मान्ने नै पर्यो होइन, पूर्णबहादुरको सारङ्गी जो नेपाली इतिहासै रेकर्ड गरेको फिल्म हो होइन। अब यो रेकर्ड सायदै अर्कोले ब्रेक गर्न मुस्किल पर्छ, रेकर्ड ब्रेक गरोस् भन्छौँ तर जनै हराएको मान्छेले होइन।
त्यही हो।
ल यो फिल्म कस्तो भनिदिनुहोस् त। अब तपाईँको पूर्णबहादुरको पनि तपाईँको फिल्म जसमा विजय बराल पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, अब यो फिल्ममा पनि तपाईँ हुनुहुन्छ, भनेको टिमहरू अलिक बढी छ क्या, उस्तो उस्तो फिल्म पनि भनिरहेका छन् नि।
हजुर, होइन होइन, एकदम फरक हो। त्यसमा र यसमा कथा फरक छ। अनि मेन कुरा चाहिँ के हो भने यो हाम्रो सिनेमाले चाहिँ एउटा मात्रै सम्बन्ध, त्यो पूर्णबहादुर सारङ्गीमा चाहिँ बाउ छोराको सम्बन्धलाई विशेष गरी उजागर गर्न खोजेको थियो। हामीले के भनेका छौँ भने जनै हराएको मान्छे सम्बन्धका धागाहरू भनेपछि त्यो सम्बन्ध दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, भिनाजुसँगको सम्बन्ध अनि प्रेमिकासँगको सम्बन्ध, सबै सम्बन्धहरूलाई यो फिल्म मार्फत चाहिँ जोड्ने प्रयास गरिएको छ।
ओके। र अब यहाँ आइसकेपछि हुन त अहिले पनि सुनिहाल्यो, यो अब बिना ट्र्याक एक एक लाइन भजन दाइले यति मिठो गाउनु हुँदो रहेछ, खासमा अघि गाउँदिनँ भन्नुभएको थियो तर स्टेजबाट साह्रै राम्रो सुनाइदिनु भयो तपाईँले होइन?
होइन, यो चाहिँ के को प्रभाव हो भने म यो कला क्षेत्रमा लाग्नु अगाडि गाउँतिर सप्ताहहरू हुन्थ्यो अनि त्यो सप्ताहहरूमा अग्रजहरूले हार्मोनियम लिएर अरू भजनहरू पनि आउँछ मलाई थोरै थोरै होइन, त्यो सुनेको कारणले ठ्याक्कै अघि त्यहाँ भन्नुभयो उहाँलाई कुरा गर्दा गर्दै यहाँ चाहिँ भजन गाउनुपर्छ भन्दा मैले के गाउने भने त्यो सानोमा सुनेको भजन गाएको हो मैले।
प्रोसेस एउटा एक लाइन गाइदिनुहोस् न, एक दुई लाइन भजन कस्तो हुन्छ यहाँ?
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो एकदम सुनिरहेको भजन हाम्रो एकदम गाउँघरतिर होइन सुनिरहेको भजन आज सरले गाउँदाखेरि मलाई पनि बच्चा बेलाको याद आयो।
ओके। र अब जनै हराएकोमा कस्तो छ त फिल्मको गीत होइन? अघि हामी सुनाउने भनेको थियौँ, अब एक लाइन सुनाइदिनुहोस् न त्यहाँनिर।
ल सुनौँ न त।
ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है भन्ने खालको छ। Thank you.
आफूले कमाएर नफर्केसम्म बुढो नहुनु है भन्ने खालको एउटा मर्मस्पर्शी यो गीत, यो कथामा जोडिएको गीत होला होइन? भोला दाइ, यो अब साउन महिना महिला तिज भन्ने बढी आउँछ नि होइन?
हजुर हजुर।
कतिको घरमा मान्नुहुन्छ घरका महिलाहरूले र तपाईँ पनि कतिको व्रत बस्ने अथवा पुरुषहरू पनि कति बस्छन्?
यो चाहिँ चाहेर नचाहेर 10 वर्षसम्म जे खायो, आफू 10 वर्ष उमेरसम्म जे खायो जे देखियो त्यही हुन्छ अरे। लगभग यही हो। जस्तो हिजो सङ्क्रान्तिको दिन मैले पनि दिदीबहिनीहरू छोरी ज्वाइँहरूलाई बोलाएँ अनि म पनि साउन एक महिना व्रत बस्छु। तिजमा दिदीबहिनीहरू आउनुहुन्छ, श्रीमतीहरू माइत जान्छन्। यो सबै हाम्रो यही संस्कृतिको पेरिफेरीमै बाँचिरहेछौँ।
तपाईँ पनि व्रत बस्नुहुन्छ साउनभरि?
म व्रत साउन महिना, हजुर,
व्रत भनेको कस्तो खालको व्रत हुन्छ?
खास गरी साउन महिनाको व्रत चाहिँ सकेसम्म लसुन प्याज नखाने, माछा मासु अरू नखाने त कुरा भइगयो। अनि सोमबारको दिन चाहिँ के पनि नखाने,
सोमबार एक दिन चाहिँ केही पनि नखाने, अरू दिन चाहिँ अब मासु लसुनहरू नखाने, त्यो तपाईँ पनि गर्नुहुन्छ?
किनभने हजुर सुटिङको बेला कहिले काहीँ काहीँ जान सकिन्न, खानै खान्न भन्न चाहिँ सकिन्न, तर सोमबार चाहिँ नखाने अनि महिनाभरि चाहिँ एक महिनाभरि चाहिँ माछा मासु अरू केही पनि नखाने।
त्यसको हकमा के हुन्छ त? यो साउन महिना भयो हामी त अलिक बढी खाने भन्छन् कसैले कि के हो त्यो? होइन नि,
होइन, म व्रत चाहिँ बस्दिनँ, तर पनि भगवान्प्रति एकदम आस्था छ। व्रत नबस्दैमा नबार्दैमा चाहिँ भगवान्प्रति आस्थै छैन, यो नास्तिक हो भन्ने पनि होइन।
होइन।
भगवान्लाई मनले सम्झ्यो भने पनि त्यो काफी हुन्छ। त्यस कारण व्रत नै बस्नु चाहिँ पर्दैन पनि होला जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
उहाँ त अहिलेको जमानाको हो नि त, 19 वर्ष हो। दाइ कति वर्षको फरक रहेछ भाइसँग?
19 वर्ष 22-23 वर्ष फरक छ नि।
फरक चाहिँ हो त होइन, त्यो त फरक परि नै हाल्छ होइन।
हजुर हजुर,
एनिवे आज अब यो विराट ज्ञान महायज्ञमा आउनु भएको छ, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब दाइको मुखबाट पनि अघिको एउटा भजन सुन्न मन लागेको थियो, दाइ के छ, सकिन्छ यहाँनिर?
म अर्को गाउँछु।
ल अर्को झन् राम्रो,
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
सबैजना कृष्णको। हस्, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। र फेरि फेरि पनि हामी यो मञ्चमा देख्न पाइयोस्, तपाईँहरूको फिल्म अझ सफलताका लागि शुभकामना दिन चाहन्छु। हस्, thank you so much,
हस्, धन्यवाद। हस्।
धन्यवाद। है हाम्रो दाइकोमा।
करोडौँको महलभित्र महँगो फर्निचर, करोडौँको महलभित्र महँगो फर्निचर, जति धन कमाए पनि तिम्रो होइन तर, जति धन कमाए पनि तिम्रो होइन तर, सुनै खाए नि हिरै खाए नि, सुनै खाए नि हिरै खाए नि, मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, एक दिन लाखौँ लाखको वस्त्र लाए नि, हरि हरि मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि। हरि ओम। छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, कर्म गरौँ मनले आँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर। धर्म गरौँ कर्म गरौँ त्रिदिनको झोला, धर्म गरौँ कर्म गरौँ त्रिदिनको झोला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला। जय श्री राधे। जय बोलो श्रीमद् भागवत पुराणको। महाराज परीक्षित अब के सुन्न चाहे बक्सिन्छ भन्दा यस पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण परिवारजनमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्ने सम्मानको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत पुराणको।
यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो संसार सबै भगवानकै आशीर्वाद हो, भगवानकै सृष्टि हो। त्यही सृष्टि अन्तर्गत हामी कलाकारहरू जनै हराएको मान्छे भन्ने सिनेमा लिएर भदौ 6 गते नेपालभरिको हलमा आउँदैछौँ। तपाईँहरूले माया गरिदिनु होला।
धन्यवाद।